2036 सालमा जन्म सङ्ग्रह भइरहँदाखेरि तत्कालीन सूर्यबहादुर थापाले इन्डियाको नागरिकलाई व्यापक मात्रामा वितरण गरिएको छ। सम्भवतः त्यो नागरिकता वंशजको हुनुपर्छ, वंशजकै दिएका छन्, त्यो त छानबिन गर्नु पर्यो।
कतै रेकर्ड छैन त्यो सरकारी रेकर्डमा?
अहिले गृह मन्त्रालयमा त्यो रेकर्ड छैन। एक
सरकारी रेकर्डमा नराखिकनै नेपालको नागरिकता बनाएर धेरैलाई बाँडिएको छ।
बास एक्ज्याक्ट 36 सालमा नि बाँडियो, जबकि 36 सालमा बाँडियो, 46 सालमा बाँडियो र यो बिचको समयमा त बाँडियो नै।
36 सालमै पनि बाँडियो सूर्यबहादुर थापाले, होइन? अनि पछि
भारतको दरभङ्गामा जन्मिएका चाहिँ महन्त ठाकुर नागरिकता आयोगको चाहिँ सिफारिस आयोगको चाहिँ संयोजक बनाएका छन् भनेपछि यो सबै छानबिन नगरिकन हुन्न।
महन्त ठाकुर भारतीय हुन्।
यो बकाइदा यो तथ्याङ्क त खोज गऱ्यो भने थाहा हुन्छ। राजेन्द्र महतोको त गृह मन्त्रालयमा अहिले पनि रेकर्ड छैन,
राजेन्द्र महतोले नेपालको नागरिकता लिएको रेकर्ड छैन नेपालको सरकारसँग।
गृह मन्त्रालयमा छैन। यो आधिकारिक गृह मन्त्रालयले दिएको, तपाईँलाई म त्यो उपलब्ध गरौँला, हामीलाई दिएको गृह मन्त्रालयमा रेकर्ड छैन,
राजेन्द्र महतोले नेपालको नागरिकता लिएको रेकर्ड नेपाल सरकारसँग छैन।
छैन।
के भनेको तपाईँले?
यो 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 नेपाल हो, यो मात्रै होइन, हामीले पछिल्लो चरण त संसद सचिवालयसम्म सम्पर्क गरेर महन्त ठाकुरको चाहिँ कुन हिसाबले नागरिकता ल्याएर छन्, चुनाव कसरी लडेका रहेछन् भनेर उनको नागरिकता हेर्न खोज्दाखेरि हामीले कहीँबाट उपलब्ध गर्न सकेनौँ।
पटक पटक मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे।
2064मा मात्रै 60 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता वितरण गरिएको छ हामीले भन्दा। इन्डियाले नै योभन्दा पहिला चाहिँ 2072 असोज 3 को संविधान जारी भइसकेपछिको नाकाबन्दीको समयमा इन्डियाका चाहिँ अब नेपालका राजदूत भएर गइसकेका श्याम शरण लगायतका चाहिँ त्यहाँका व्यक्तिहरूले बोलेका आधिकारिक रेकर्ड सुन्ने हो भने 1 करोडभन्दा बढी भारतीयहरू नेपालमा छन्, उनीहरू सुरक्षित हुनुपर्छ भनेको त्योभन्दा 1 करोडभन्दा बढीले नेपालमा चाहिँ नागरिकता लिएर बसेका छन् भन्ने पुष्टि त्यताबाट हुन्छ। को एउटा तथ्यबाट हेरौँ, हेर्नुहोस् है, म तपाईँलाई यो नयाँ कुरा भन्छु।
हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँको सामाजिक सञ्जाल म हेर्दै थिएँ, यो नागरिकतामा एकदम ठुलो राष्ट्रघात भयो, राष्ट्रघातीहरूलाई हामी पछार्छौँ घिसार्छौँसम्मको अलिकति ब्रह्माण्ड भनेपछि अलिक बढी नै गर्जिने स्वभाव त तपाईँको पहिलेदेखि छँदैछ। त्यस्तै हो, मान्छे घिसार्नै पर्ने गरी राष्ट्रघात भयो अहिले नागरिकता अध्यादेशमा।
होइन, अब अहिले सबभन्दा चर्चित यो झन्डै झन्डै विपक्षी दलको 146 जनाको हिजो चाहिँ अदालतमा गएको विषयभन्दा पनि, सरकार बनाउने विषयभन्दा पनि प्रमुख विषय नागरिकताको विषय छ। सबै नेपाली जनताको ध्यान त्यता छ। हामीले त पहिलादेखि नै भनेको हो र सबभन्दा पहिला यो नागरिकता विधेयक कसरी आएको थियो भनेर नि हामीले तपाईँसँगकै अन्तर्वार्तामा ओटिभी नेपालमै करिब करिब एक वर्ष पहिला होइन हामीले चाहिँ गरेका थियौँ नि। यो गलत बाटोबाट आएको छ भन्ने कुरामा दुई मत थिएन, नेपाललाई फिजीकरण बनाइँदैछ भन्ने कुरा नि दुई मत थिएन। यसका पृष्ठभूमि आजबाट मात्रै होइन, भारतले नेपाल अभिष्ट 2007 साल पछिबाटै तयार गर्दै थियो भन्ने कुरा नि दुई मत थिएन। त्यसकारण यो विषय चाहिँ आज जो राष्ट्रपतिज्यूले नागरिकता विधेयकमाथि तोक लगाएर अब यो कानुन बन्ने क्रममा उहाँले पठाउनु भयो, यो चाहिँ नेपाल औपचारिक रूपमा फिजीमा अब जान्छ अब चुनावपछि, त्यसपछि भुटानीकरण सिक्किमीकरण भन्ने हाम्रो बुझाइ त्यही नै हो।
कसरी चाहिँ त्यस्तो हुँदैछ? जस्तो अहिले यो अध्यादेशमा आएको मुख्य फिजी हुने भयो भनेर तपाईँले आशंका गर्नुभएको विषय चाहिँ 2072 साल असोज 3 गतेभन्दा अगाडि जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने निजले 16 वर्ष उमेर पुरा भएपछि वंशजको आधारमा नागरिकता प्राप्त गर्नेछ भन्ने कुरालाई लिएर तपाईँलाई आपत्ति भएको होइन त?
अनि मूल विषय
यसैले हो फिजीकरण गर्ने कि के त? अहिले आएको विषय त एउटा यही हो।
यो मात्र होइन,
अर्को नेपाली आमाबाट पनि वंशजको प्राप्त गर्ने भन्ने त्यो आमाको नामबाट नागरिकता दिने भन्ने विषय होला। अर्को चाहिँ वंशज जन्मसिद्धका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने भयो, मूलत यही विषय हो नि अहिले अध्यादेशमा आएको। अब प्रश्न भनिदिनु न खालि, अब यहाँ राष्ट्रवाद बिक्न त बिक्छ है एकदम नेपालमा, होइन? प्रश्न गरी भन्नुपर्दा के कारणले यो अध्यादेशबाट अब हाम्रो देश फिजीकरणतिर जाँदैछ या सिक्किमीकरणतिर जाँदैछ?
होइन, मूल कुरा त मैले तपाईँकै ओटिभीमा हाम्रो एसके तिमल सिन्हा सरको इन्टरभ्यू दुइटै हेरेको थिएँ, त्यो सबै हेरेँ। उहाँले भन्नुभएको कुराहरूलाई नि हामीले ध्यान राख्नुपर्छ। र तपाईँकै टेलिभिजनमा जुन आएको त्यो सबैलाई हेर्नको निमित्त म छुट्नु भएको छ भने अनुरोध पनि गर्छु। तपाईँले अहिले प्रश्न सोध्नुभएको मूल कुरा यो एउटा नागरिकता विधेयकभित्रको यो एउटा प्रावधानले मात्र नेपाल फिजीकरण भइहाल्यो अब त्यता जान्छ भन्ने कुरा होइन। हामीले समग्र नेपालको चाहिँ राष्ट्रिय राजनीतिको परिघटनालाई समेत हामीले हेर्नुपर्छ। परिघटना भनेको हामीले 2036 सालको जन्म सङ्ग्रह हुँदादेखिको बखत एउटा त्यो विषय हेर्नु पर्यो।
अर्को 46को परिवर्तनको चाहिँ हेर्नु पर्यो, अर्को माओवादी जनयुद्धको हेर्नु पर्यो, अर्को 62-63को परिवर्तन हेर्नु पर्यो है। अझ 62-63को परिवर्तनभन्दा अगाडिसम्म आइपुग्दाखेरि चाहिँ हामीले मदन भण्डारी हत्याकाण्ड, यो हत्या किन गरेर अहिलेका नेतृत्वहरूमाथि जो प्रश्न उठेको छ यिनीहरूमाथि चाहिँ हामीले शङ्काको सुविधाले हेर्नु पर्यो। र अर्को मूलत नेपाल विपरीतको संविधान हामीले चाहिँ धेरै प्रकारले त्यो छलफल गरिसकेका छौँ, नेपाली जनताले त्यो भन्नुभएको छ। अहिले यी परिघटनाहरूबाट विकास भएका अन्तिम जो भारतको अभिष्ट पुरा हुने ठाउँमा जो आइपुग्यो, हामीले सम्झिनु पर्दा 2058 जेठ 19 गते वीरेन्द्रको वंशनाश पनि यही नागरिकता विधेयकको कारणले भएको थियो भन्ने कुरा पनि हामीले सम्झिनुपर्छ। तपाईँले भनेको यो बुँदाले मात्रै नेपाल फिजीकरण भइहाल्यो भन्ने कुरा होइन, समग्र नेपालको अहिलेसम्मको दस्तावेज भनेको
भनेको नागरिकताका विषयमा पहिला कस्ता चिजहरू हुँदै आयो त्यो कुरालाई हेरिएन भने अहिले यो अध्यादेश हेरेर मात्र राष्ट्रघात भयो भने मिल्दैन हो।
मिल्दैन।
त्यसो भए अब अहिले मान्छेले के गरे भने दुई थरी तब्काहरू देखे नि, अब ओहो सरकारले नागरिकता अध्यादेश ल्यायो, ल देश सिद्ध्यायो, केपी ओलीको राष्ट्रवाद यहाँ गएर समाप्त भयो भन्ने एउटा तब्का छ।
एक्ज्याक्ट
अर्को तब्का के छ भने होइन तिमीहरू राम्रोसँग हेर्न जान्दैनौ कि, पढ्न जान्दैनौ कि, बुझ्न जान्दैनौ कि, जे अध्यादेश आएको छ ठ्याक्कै संविधानमा जे विषय लेखिएको छ त्यही कुरा अध्यादेशमा आएको छ नि, कमा फुलस्टप पनि तलमाथि भएर आएको छैन।
हो छैन।
अब भन्नुहोस् राष्ट्रघात गरेको भए यो अध्यादेशले गर्यो कि नेपालको संविधान 2072 गर्यो? ल भनिदिनुहोस् त।
मूल कुरा त नेपालको संविधान अन्तरिम संविधान 2063ले गर्यो, त्यो अन्तरिम संविधानलाई वैधानिकता प्राप्त गराए अहिलेका मुख्य राजनीतिक दलहरूले 2072 असोज 3। त्यसकारण मूलत नेपालको संविधानले राष्ट्रघात गर्यो मूलत
राष्ट्रघाती कुरा नेपालको संविधानमा चाहिँ रहेछ त्यसो भए हो।
नेपालको संविधान। त्यसकारण यो नेपाल विपरीतको संविधान हो भनेर नबुझेसम्म यो नागरिकता विधेयक सचिनेवाला छैन।
अब यहाँ यो नागरिकताको अध्यादेश आयो, तराईमा दीपावली भयो, अरू अरू बौद्धिक जगतमा एक एक लेभलको विरोध पनि भयो। अब कतिले त अहिलेसम्म मुख पनि खोल्न सकेका छैनन्। यसले त हामीलाई विभाजनतिर हाम्रो समाजलाई त लाँदै रहेछ नि होइन? किन दीपावली भयो तराईमा? कि ती सबै अरू नै मान्छेहरू थिए कि? तपाईँले यसलाई एकदम राष्ट्रघात भनेर हेरिरहँदाखेरि पनि त्यो एउटा हाम्रो मनोविज्ञानलाई हामीले निरपेक्ष राख्न सक्छौँ
यसलाई यसरी बुझौँ, तराईमा दीपावली गर्ने जति जो जो तराईवासीहरूले गर्नुभयो उहाँहरू सबै राष्ट्रघातकै पक्षमा हो, इन्डियनै हो भनेर हामीले त्यसरी पनि नबुझौँ। यद्यपि नागरिकता समस्या थिएन त नेपालमा, होइन, थियो त झन्डै योभन्दा पहिला चाहिँ धेरै पटक नागरिकता अध्ययन समितिहरू बनेका छन्, आयोगहरू नै बनेका छन्। त्यो आयोगको प्रतिवेदन वास्तविक तराईवासीहरूले चाहिँ नेपालको नागरिकता नपाएको कुरामा त दुई मत छैन, थिएन। अहिले कम्तीमा अध्यादेश मार्फतै भए पनि नागरिकता नपाएकाहरूले नागरिकता पाउने प्रावधान भयो भनेर खुसी मनाउने एउटा वास्तविक देशभक्तहरूले खुसी मनाउनु भएको छ, उहाँहरूलाई हाम्रो स्यालुट छ, ठिक छ, त्यो तपाईँहरूको अधिकार थियो। तर अधिकार कसरी प्राप्त भएर कुन प्रायोजनले गरियो यो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। त्यो चाहिँ हामी राजनीतिक अभियानकर्ताहरूले उहाँहरूलाई बुझाउनुपर्छ।
होइन? ठ्याक्कै सजिलो तरिकाले कुरा गर्दा अहिलेको अध्यादेशले के भन्यो भने जन्मसिद्ध 72 साल असोज 3 गतेभन्दा अगाडि जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको नागरिकता दिने भन्यो। यसको मतलब जोसँग जन्मसिद्धका आधारमा नागरिकता छ उनीहरूका बच्चाले वंशजको नागरिकता प्राप्त गर्ने भनेर भन्यो। यो गलत हो। बाउको नागरिकता छ, आमाको नागरिकता छ, बच्चालाई नागरिकता दिनु हुँदैन भन्न खोज्या कि वंशज चाहिँ दिनु हुँदैन भन्न खोज्या कि के त क्या? तपाईँहरूले देखेको राष्ट्रघात चाहिँ कहाँनिर हो यो कुरामा भन्न खोज्या?
होइन, यहाँ अहिले दुईवटा, अहिले तपाईँले योभन्दा पहिला प्रश्न पनि भन्नुभएको थियो, गर्नुभएको थियो होइन। एक पक्ष यो पढ्दैनौ कि के हो भन्ने कुरा, अर्को राष्ट्रघात भयो भन्ने कुरा हामीले कसरी बुझ्नु पर्यो भने अब अङ्गीकृत नागरिकतावालाहरूको अथवा जन्मको आधारमा नागरिकता लिएका बच्चाहरूलाई जसको उमेर पुग्यो उनीहरूलाई अब नागरिकता दिने कि नदिने, उनीहरूलाई अनागरिक बनाउने त भन्ने एउटा ठुलो मानवीय प्रश्न रह्यो छ होइन।
होइन, बुवा आमाको नागरिकता छ, जसले जन्मका आधारमा नागरिकता लिएका छन्, नेपालमा आएर जन्मिए उनीहरूले जन्मका आधारमा नागरिकता लिए, उनीहरूको बच्चालाई नागरिकता दिनु पर्यो।
उनीहरूका छोराछोरी यहीँ जन्मिए, अझ भनौँ न यहीँ हुर्के, यहीँ जन्मे, यहीँ हुर्के हो।
यहीँ बाउ नै जन्मिए, उनीहरूको बाउआमै यहाँ जन्मिए।
सबभन्दा ठुलो प्रश्न यो मानवीयताको प्रश्न पनि हो, यो राष्ट्रियतासँग जोडिएको प्रश्न पनि हो। यो नागरिकता विधेयक जसले लिएर आयो आजसम्मका सबै पार्टी, म आज सरकारमा भएको हिसाबले केपी ओलीलाई भन्छु, नेकपा एमालेलाई भन्छु, योभन्दा पहिला त अहिलेसम्मका सबै दलहरू मुख्य दलहरूकै सहमतिबाट यो बनेको हो नि। हामीले के गर्नु पर्थ्यो भने हामीले टुटाएको राजनीति, हामीले पहिलादेखि गरेका राष्ट्रघातका श्रृङ्खलाहरूलाई हामीले बिर्सिनु हुँदैन। त्यो भनेको यो जन्मको आधारमा नागरिकता दिने प्रावधान हामीले चाहे 2009 सालमा राजाकै पालामा भनौँ न, त्यो बेलामा संवैधानिक राज संस्था प्रजातन्त्र उदय भए पनि त्रिभुवनकै पालामा त्यो ल्याएको भए पनि त त्यो त राष्ट्रघाती कदम थियो। हामीले गर्नु पर्थ्यो के भन्दा त्यो बेलादेखिको गल्तीलाई चाहिँ सुधार गर्नु पर्थ्यो हामीले। त्यो भनेको ठिक छ, नेपालको परिवेशमा इन्डियाबाट पनि ल्याउनु पर्ला अथवा पछि महेन्द्रले बर्मादेखिको चाहिँ नेपालीहरूलाई यहाँ झिकाएर चाहिँ बस्ती बसालेको, तराईको बोर्डर सुरक्षा गर्नको निमित्त बस्ती बसालेका नजिरहरू सुस्ता लगायत चाहिँ हाम्रो झापादेखि थुप्रै छ नि त दक्षिण बोर्डरमा, होइन? यो नजिरलाई हेर्ने हो भने के उनीहरूलाई चाहिँ नागरिकता नदिने त भन्दा दिन पर्थ्यो। तर हामी देशभक्तहरूले चाहिँ राजनीतिक नेतृत्व गरिरहेका भए अर्को स्थिति हुन्थ्यो। यहाँ त महेन्द्र चौधरीहरू बनाउने उद्देश्य थियो, होइन? यहाँ चाहिँ तपाईँको चाहिँ लेन्डुपहरू बनाउने उद्देश्य थियो। त्यो कसको भन्दा भारतको। त्यो अन्तर्गतका राजनीतिक नेतृत्वहरूमाथि प्रशिक्षण गरियो र त्यो अनुसारले के गरियो त भन्दा जन्मसिद्धको नागरिकतालाई अगाडि ल्याइयो। मूलत जन्मसिद्धको आधारमा नागरिकता दिए पनि हेर्नुहोस् है, उनीहरूका छोराछोरीहरूलाई नागरिकता दिनुपर्छ, त्यसको पक्षमा हामी पनि छौँ, तर राजनीतिक अधिकार बाहेक अरू सम्पूर्ण व्यवस्थापन गर्नु पर्थ्यो। यो नागरिकता ऐनमा टुटेको विषय थियो।
भनेको जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने यसले भन्यो, वंशजकै दिनुपर्छ।
वंशजको दिनुपर्छ, यो ठिक छ, दिन्छ, अझ यसमा वंशजको दिनुपर्छ, यसमा ठिक छ।
अनि
अझ एउटा प्रावधान हामीले के थप्न सक्थ्यौँ भने जो जो हाम्रो चाहे 2009 साल पछिकै हुन्, त्यो एउटा हामीले सहमति गरेर 9 सालमा आएको मान्छेलाई 50 वर्षपछि नागरिकता दिने वंशजको, होइन, अथवा चाहिँ 100 वर्षपछि दिन पाउने र उनीहरूको सन्तानलाई 20-25 वर्षपछि दिने उमेर पुगेको वंशजको नागरिकता भनेर एउटा त्यो क्राइटेरिया निर्माण गर्न सकिन्थ्यो र त्यो वंशजको प्राप्त गरे पनि राजनीतिक अधिकार चाहिँ यति 100 वर्षलाई अथवा यति समयसम्मको लागि नदिने भनेर चाहिँ प्रावधान ल्याउनु पर्थ्यो। मुख्य टुटेको चाहिँ हामीले राजनीतिक दृष्टिकोणबाट चाहिँ टुटेको कडी त्यहाँ पाउँछौँ। त्यसकारण यो नागरिकता ऐनको ठाडो निरपेक्ष रूपले चाहिँ हामीले व्याख्या गर्न पनि सक्दैनौँ, सापेक्ष रूपले व्याख्या गर्न पनि सक्दैनौँ। वस्तुस्थिति नागरिकता नपाएको पक्कै हो, यहाँ धेरै प्रकारका छन्, तर यो नागरिकता नपाएको नेपालको कमजोर र योभन्दा पहिला कमजोर शासकहरू, कमजोर नेतृत्वहरूको निर्णयको आधारलाई टेकेर नेपाल विपरीतको संविधान बनाइसकेपछि अहिले यसको मूल निष्कर्ष चाहिँ के हो भने नेपालमा दक्षिणको जो नीति थियो, नेपाल नीति, त्यो कार्यान्वयन गराउनेतर्फ चाहिँ उन्मुख भयो र त्यसको समग्र नेतृत्व चाहिँ अहिलेको नेकपाको सरकारले लियो, के अरे हाम्रो एमालेको सरकारले लियो। त्यो चाहिँ केपी ओली त्यसको चाहिँ प्रमुख जिम्मेवार हुनुहुन्छ भन्ने बुझाइ चाहिँ हाम्रो।
अहिले सरकारले यो अध्यादेश ल्याउनु हुँदैन थियो त्यसो भए हो?
बिल्कुल यो ल्याउन हुँदैन थियो। एक त कसरी लिएर आयो भने संसद विघटन गरिसकेपछि त्यसको 2 दिनपछि अध्यादेश लिएर आयो, होइन? एक त यो पहिले राज्य व्यवस्था समितिमा जुन छलफल भएको थियो त्यो छलफलै पूर्ण भएको थिएन। त्यो छलफलको क्रममा हामीले भनेका कुराहरू अङ्गीकृत नागरिकताधारी हुन् अथवा उनीहरूबाट जन्मेका छोराछोरीलाई निश्चित वर्ष राजनीतिक अधिकार दिनुहुन्न र उनीहरूलाई राजनीतिक अधिकारै नदिने भन्ने एउटा राष्ट्रियताको बहससँग जोडेर त्यहाँ छलफल हुनुपर्थ्यो। अब त्यहाँ हामी जस्ता हाम्रो पार्टी नेपाल त्यहाँ पुगेको छैन।
होइन, राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर त्यहाँबाट पारित भएर संसदमा गएको छ यो विधेयक। अहिले अध्यादेश आयो र जे चिज राष्ट्रिय त्यो समितिमा, राज्य व्यवस्था समितिमा छलफल भएर त्यहाँबाट पारित भएर संसदमा पुगेको छ। ठ्याक्कै अहिले अध्यादेश आएको विषय चाहिँ ठ्याक्कै त्यही आएको रहेछ।
हो त्यही त हामीले भन्यौँ
त्यसमा गल्ती चाहिँ कहाँ भयो त? यसलाई यदि यसलाई राष्ट्रघात हो भन्ने कसीमा राखेर हेर्ने हो भने यो अध्यादेशमा मात्रै भयो कि अब अध्यादेशमा पनि यो आयो, समितिमा पनि यही पारित भएको छ, संविधानमा पनि यो लेखिया छ।
होइन। अहिले पछिल्लो चरणको गल्ती नेपाल सरकारले गर्यो अध्यादेश मार्फत संसद डिजल्भ गराएर जहाँ छलफल हुन्थ्यो। मानौँ न, हामीले अनुमान गरौँ, यो पनि त अब त कानुन बनाउँदा त कानुन कस्तो बनाउने भनेर छलफल गर्ने त संसदै हो थियो नि त, होइन? अब त संसद छैन भनेपछि अब त सिधै कार्यान्वयनमा जान्छ, कानुन बनाएर तोकै आदेशमा जान्छ। योभन्दा पहिला अर्को गल्ती कहाँ भयो? राज्य व्यवस्था तथा सुशासन समितिमा अर्को गल्ती भयो। त्यहाँ यो पारित गरियो, त्यसको चाहिँ हाम्रो शशि श्रेष्ठजी हुनुहुन्छ क्यारे त्यसको सभापति, होइन, प्रमुख। उहाँहरूलाई पनि त आइडिया भएन, बुद्धि पुगेन। उहाँहरूले त हामीले भनेको थियौँ नि पहिला, नेपालको राष्ट्रिय राजनीतिको निकास, यो संविधानलाई पुनर्लेखन गर्नको निमित्त, राष्ट्रलाई बलियो बनाउनको निमित्त चाहिँ सर्वपक्षीय गोलमेज सभा गर्नुपर्छ भनेर जो राजनीतिक आवाज हामीले उठाइरहेका थियौँ नि, शशीजीहरूले बाहिर चाहिँ जसरी संविधान जारी हुनुभन्दा अगाडि सुझाव मागिएको जस्तै गरी यो विधेयकमाथि छलफल गर्दा, नागरिकता विधेयकमाथि छलफल गर्दा सुझाव लिनु पर्थ्यो, त्रुटि त्यहाँ पनि भयो। त्यसकारण मूल त्रुटि त सरकारको जिम्मेवार भयो।
होइन, मैले अहिले पनि तपाईँको कुरा नबुझेको। तपाईँले भन्दै हुनुहुन्छ अङ्गीकृतको यो जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका बच्चालाई वंशजको नागरिकता दिनुपर्छ पनि तपाईँ भन्दै हुनुहुन्छ, फेरि अलि अध्यादेश चाहिँ दिनुपर्छ भनेर आएको छ, यो राष्ट्रघात भयो पनि भन्दै हुनुहुन्छ।
ठिक ठिक, त्यही त यसमा नपुगेको कुरो हो।
के हो कुरा?
जन्मसिद्धको आधारमा नागरिकता लिएकाहरू उहाँहरूलाई त अब नेपालमा भइसकेका मान्छेलाई त अलपत्र पार्नु भएन नि त। चाहे इन्डियाका चाहिँ श्याम शरणजीले भनेका कुराहरू हुन्, चाहे अरूले भनेका कुराहरू हुन्, उनीहरूका 1 करोड नागरिक नेपालमा किन नहुन्? त्यसलाई कमान्ड कन्ट्रोल गर्ने त नेपालको मूलत कानुनले हो नि। राष्ट्रघात हुन नदिने, उनीहरूलाई राजनीतिक अधिकार नदिए त सबै कुरा मिलिहाल्छ नि। त्यसकारण अहिले पनि सरकारले अध्यादेश मार्फत यो लिएर आए पनि राजनीतिक अधिकार नदिने भनेपछि त ठिक थियो नि। त्यसकारण राजनीतिक अधिकार नपुगेको कारणले गर्दा यसमा
होइन, वंशजको आधारमा नागरिकता दिइसकेपछि तँ फलानु वंशजलाई चाहिँ राजनीतिक अधिकार नदिने, तँ फलानु वंशजलाई चाहिँ दिने भन्न मिल्छ र? वंशज भनेपछि त सबै वंशज भइहाल्यो नि होइन?
वंशज भनेको होइन, उनीहरू पछि छुटाउनु पर्यो।
वंशजको पनि क्याटेगोरी छुट्याइदिने, छुट्याउनु पर्थ्यो भने तपाईँले
किन हो? किन हामीले अनागरिकलाई नागरिक बनाएको हो नि त। हामीले विश्वका चाहिँ कैयौँ त्यस्ता मान्छेलाई मानार्थ नागरिकता पनि दिन सक्छ। उनीहरू नेपालमा बस्ने भइसकेपछि त उनीहरू पनि त एउटा निश्चित क्राइटेरिया, जस्तो भुटानको हेर्ने हो भने उनीहरू त्यहाँको भाषा, धर्म, संस्कार, संस्कृति पुरै मान्न सक्ने भइसकेपछि नागरिकता दिने भने जस्तै नेपालमा पनि त आखिर अनागरिकलाई नागरिक भनेको, अनागरिक भनेको अरू देशको नागरिकलाई नेपालको नागरिक बनाइसकेपछि त्यो वंशज बनाएको भन्ने प्रमाण हुँदाहुँदै उहाँहरूलाई निश्चित वर्ष त हामीले सिल गर्न सक्छौँ नि। निश्चित वर्ष उहाँहरूले चाहिँ राजनीतिक अधिकार नदिने गरी त अगाडि जान सक्छौँ। राजनीतिक अधिकार बाहेक अरू अधिकार दिँदा अहिले पनि तराईमा भएको बस, उठेको बस, वास्तविक नागरिकता नपाउनेको बहस त त्यही हो नि। हामीले राजनीति गर्न पाउनुपर्छ, राज्य टुक्राउन पाउनुपर्छ भनेर उहाँहरूको आवाज छैन। राज्य टुक्राउन पाउनुपर्छ भन्ने त बरु अहिलेका चाहिँ एकदमपूर्वक उदाएकाहरू राजेन्द्र महतोहरू हुन्, महन्त ठाकुरहरू हुन् नि। राज्य टुक्राउन सिके राम्रो चाहिँ राउत जस्ता मान्छेहरू हुन् नि त, होइन? त्यसकारण यसमा त्रुटि भएको र यसमा नपुगेको भनौँ, छुटेको विषय भनौँ, जसले गर्दा यो राष्ट्रघात भयो भन्नुको कारण अङ्गीकृत अथवा जन्मसिद्धको आधारमा जो अब वंशज बनाउने भन्ने छ, वंशज पनि दिनुपर्छ, उनीहरूलाई राजनीतिक अधिकार समेत दिने गरेको जो तयारी हो त्यो सबभन्दा ठुलो।
उनीहरूलाई राजनीतिक अधिकार दिनु भएन भन्ने तपाईँको कुरा।
त्योभन्दा बाहेक हो राज्यले अरू अधिकार दिनु पर्यो।
अब हामीले खोज्नुपर्ने कुरा चाहिँ जन्मसिद्धका बच्चालाई वंशजको दिने कुरा ठिक छ भने बरु जन्मसिद्ध नागरिकता नै जसरी बाँडियो नि पटक पटक, त्यो चाहिँ सही थियो कि गलत थियो? त्यहाँ चाहिँ राष्ट्रघात भएको थियो कि थिएन? हामीलाई जन्मसिद्ध नागरिकता दिनु हुन्छ कि हुँदैन हाम्रो जस्तो देशको परिप्रेक्ष्यमा विभिन्न कुराहरूको आयाममा हेरेर त्यतातिर चाहिँ यहाँहरूले कहिले विरोध गरेको सुन्नेन, कहिले आवाज उठाएको सुन्नेन, एकैचोटि आयो अब सिद्धियो, अब यो एकदम राष्ट्रघात भयो भनेर टाइपको मात्र बुझ्यो नि कुरा होइन र?
होइन, यसलाई त यहाँलाई एकपल्ट होइन, यहाँलाई मैले एकपल्ट ठिक छ, यहाँलाई स्मरण गराएँ मैले।
यो के हो ल भन्नुहोस् न, तपाईँ भन्नु जन्मसिद्धको सन्दर्भमा।
हामी 2072मा यो संविधान जारी हुनुभन्दा अगाडि खुल्ला मञ्चमा राजनीतिक माग लिएर नै अनसनमा बसेका थियौँ, रिले अनसनमा है। त्यो 140 दिनभन्दा लामो थियो। के बुझ्नु पर्यो भने हाम्रो त्यहाँ प्रमुख माग थियो नेपालमा सबभन्दा पहिला यथास्थितिमा, त्यो बेलामा त अब हाम्रो संविधानै आएको थिएन, त्योभन्दा पहिला त्यो सरकार जो एउटा एक किसिमको काम चलायो नेपालको लागि त त्यो सङ्क्रमणकालीन सरकारै मान्नु पर्यो नि, होइन? संविधान सभाबाट संविधान नबनिसकेको स्थितिमा हामीले के भनेका थियौँ भने नेपालको भारत अभिष्ट पुरा गर्ने लक्ष्य पुरा हुँदैछ, नेपालको परिस्थिति त्यस्तो बनेको छ। त्यसको निमित्त सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ र वास्तविक नेपाली र गैर नेपाली छुट्याइसकेपछि मात्रै चाहिँ चुनाव गर्नुपर्छ है, र त्यो चुनावले मात्रै संविधान सभाबाट वास्तविक नेपालको संविधान बन्न सक्छ भनेका थियौँ। र त्यो शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग बनाइरहँदाखेरि त्यो आयोगले चाहिँ 2007 सालपछि नै, अब पहिलो नेपालको चाहिँ नागरिकता ऐन त 2009मा ड्राफ्ट बनाएको छ, त्योभन्दा अगाडि होमवर्क भएको हो। त्यसकारण हामीले चाहिँ 2007 साल पछाडिबाटै भन्दै आयौँ, त्योभन्दा पछाडि वितरण गरिएका सम्पूर्ण नागरिकताहरू एकपल्ट छानबिन गरौँ, त्यसपछि मात्रै वास्तविक नेपाली र गैर नेपाली छुट्याएपछि मात्रै यहाँ चुनाव गर्नुपर्छ र त्यो चुनाव देशभक्त नेपालीले गरेको चुनावबाट निक्लिने परिणाम त्यो जनप्रतिनिधिहरूले मात्रै चाहिँ नेपालको पक्षमा संविधान बनाउन सक्छ भनेर हामी 140 दिनभन्दा बढी खुल्ला मञ्चमा बस्ने होइन। यो तपाईँलाई थाहा नभए तथ्य मैले उद्गार गरिदिएँ।
ठिक छ, ठिक छ।
त्यसकारण हाम्रो लडाइँ पहिलादेखिको हो, अहिले होइन। र हुँदा हुँदा हेर्नुहोस्, तपाईँलाई म स्मरण गराउँ, हामीले काठमाडौँ उपत्यकाभरि वाल पेन्ट समेत गरेका थियौँ होइन। यो शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ भनेर जो नारा लगाएका थियौँ काठमाडौँ उपत्यकाभरि योजनाबद्ध रूपमा तत्कालीन सरकार र गैर ती मान्छेहरू जो केही मान्छेका उनीहरू चाहिँ त्यो नारा मेटाउँदाखेरि पनि पत्रकार टाइपका दुईवटा क्यामेरासहित उनीहरूको दायाँ बायाँ दलबलसहित त्यो नाराहरू मेटाइएका थिए, हामीले हेरेका थियौँ।
अब तपाईँको कुरा चाहिँ सरकारले यो फिर्ता लिनु पर्यो
सबभन्दा पहिला त यो नागरिकता ऐन फिर्ता लिनु पर्यो, पहिलो कुरो।
अध्यादेश।
यो फिर्ता लिइसकेपछि यसलाई चाहिँ योभन्दा पहिलाका पार्टीहरूले सहमति गरेको हुन्, यो संविधानै जे जे छ यो संविधानमा प्रावधान अनुसार यो संविधानै मैले कार्यान्वयन गरे हो, त्यही अनुसार जान्छु भन्नलाई यो सरकारलाई छुट छैन। यो हामीले हाम्रो सबभन्दा मूल त नेपालको समस्या समाधान गर्न त यो संविधानलाई नै पुनर्लेखन गर्नुपर्छ नि, त्यहाँ त हामी प्रवेश गर्नै बाँकी छ।
नागरिकताको सन्दर्भमा संविधानमै चाहिँ बरु राष्ट्रघात भएको छ। त्यसो भए
मूल त संविधानमै भयो, यो अहिलेबाट मात्र भएन, 2009 सालमा नि भयो, 2019 सालमा नि भयो, 2036 सालको जन्म सङ्ग्रहमा नि भयो।
तपाईँले भनेको अहिलेसम्म जतिलाई जन्मसिद्धका आधारमा नागरिकता दिएको छ त्यो नागरिकता छानबिन गर्नु पर्यो पहिला, त्यही हो।
सबभन्दा पहिलो एकदम
जसरी 63 साल पछाडि नै हो यो यति ठुलो सङ्ख्यामा दिएको, 9 सालमा आयो, 19 सालदेखि त बन्दै भयो जन्मसिद्धको दिनलाई।
ठुलो सङ्ख्यामा हो,
63 सालमा नागरिकता ऐन बनाएर बाँडिएको छ। त्यो पनि धेरै सङ्ख्यामा छैन, 1,90,000, अब सङ्ख्या धेरै र थोरैको कुरै छैन, 1,90,726 जनाले जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका छन्।
होइन होइन, यो होइन, हो यो गलत छ, हामीले यहाँ गलत छ, हामीले यसै यो गलत छ यसरी सम्झ्यौँ।
सरकारी रेकर्डमा यो छ। गलत छ, यहाँ गलत छ, रेकर्ड गलत छ।
तपाईँलाई म तथ्य राख्छु म, हेर्नुहोस् है।
कतिलाई बाँडेको छ,
तपाईँले भन्नुभयो यो रेकर्डमा, सरकारी रेकर्डमा त तपाईँले भनेको कुरा सही छ, तर यो गलत तथ्य छ, त्यसकारण त यिनीहरूले राष्ट्रघात गरे। अहिलेसम्मका राजनीतिक नेतृत्वले भनिरहेछन् राजाको पालामा पनि राष्ट्रघात भएको प्रमाण म तपाईँलाई तथ्य भन्छु नि।
कतिले पाएका छन् ल भन्नुहोस् त।
19 सालमा त यो जन्मसिद्ध नागरिक दिने प्रावधान रोकिए पनि 2036 सालमा जन्म सङ्ग्रह भइरहँदाखेरि तत्कालीन सूर्यबहादुर थापाले इन्डियाको नागरिकलाई व्यापक मात्रामा वितरण गरिएको छ। सम्भवतः त्यो नागरिकता वंशजको हुनुपर्छ, वंशजकै दिएका छन्, त्यो त छानबिन गर्नु पर्यो।
कतै रेकर्ड छैन त्यो सरकारी रेकर्डमा?
गृह मन्त्रालयमा त्यो रेकर्ड छैन। एक अर्को हामीले तपाईँलाई म वीरेन्द्र हत्याकाण्डको त अघि मैले छुस्स छोएँ, त्यहाँ छलफल चल्यो भने आउँला। वीरेन्द्रको पालासम्म 2056मा आइपुग्दाखेरि राजनीतिक दलहरूको गलत चरित्रका कारणले गर्दा तत्कालीन राजा वीरेन्द्रले समेत यसै गरी संसदबाट पास भएर अगाडि जाँदाखेरि त्यो बेलाको राष्ट्रिय सभाले रोकेको थियो र राष्ट्रिय सभामा छलफल चल्दा वीरेन्द्रले चाहिँ म एकपल्ट सर्वोच्चको राय लिन्छु भनेपछि कानुनी राय लिँदा यो गलत छ भनिसकेपछि रोकिया हो नि। त्यसपछि त्यहाँ अदालतले के गरेको छ त भन्दा मैले तपाईँलाई एकपल्ट अनुरोध गरेँ यो विषयमा साध्यबहादुर भण्डारी, बोर्णबहादुर कार्की वरिष्ठ अधिवक्ता, उहाँ लगायत बालकृष्ण नेउपानेजीहरू जसले यसको विरुद्ध पनि हिजो मात्रै सर्वोच्चमा रिट हाल्नु भएको छ, उहाँहरूले नियमित तरिकाले चाहिँ अदालतमा रिट हालेर रोक्नु भएको छ, उहाँहरूलाई अझै डिटेल थाहा छ। के भन्ने छ भने 2056 पछिको त्यो रिट सुनवाई हुँदाखेरि सर्वोच्चले पहिला वितरण गरेका कति नागरिकताहरू यहाँ 1,90,000 भन्यो नि, यति सङ्ख्या भन्ने छैन, योभन्दा पहिला वितरण गरेका यस्ता विवादास्पद नागरिकताहरू क्यान्सल गर्नु भनेर सर्वोच्चले आदेश दिएको छ। त्यो आदेश कहीँ पनि पालना भएको छैन। हेर्नुहोस्,
भनेको सरकारी रेकर्डमा नराखिकनै नेपालको नागरिकता बनाएर धेरैलाई बाँडिएको छ।
बास एक्ज्याक्ट 36 सालमा नि बाँडियो, जबकि 36 सालमा बाँडियो, 46 सालमा बाँडियो र यो बिचको समयमा त बाँडियो नै, किनभने तपाईँको 2051 कि 54मा त गिरिजाप्रसाद कोइरालाको पालामै चाहिँ विजय कुमार गच्छेदार, महन्त ठाकुरहरू नै त्यो आयोगको चाहिँ संयोजक बनाएका छन्, त्यो टिममा राखिया छ।
36 सालमै पनि बाँडियो सूर्यबहादुर थापाले, होइन? अनि पछि
उनीहरूले कतिसम्म स्वयं नेपालको अङ्गीकृत भारतको दरभङ्गामा जन्मिएका चाहिँ महन्त ठाकुर नागरिकता आयोगको चाहिँ सिफारिस आयोगको चाहिँ संयोजक बनाएका छन् भनेपछि यो सबै छानबिन नगरिकन हुन्न।
महन्त ठाकुर भारतीय हुन्,
यो बकाइदा यो तथ्याङ्क त खोज गऱ्यो भने थाहा हुन्छ। राजेन्द्र महतोको त गृह मन्त्रालयमा अहिले पनि रेकर्ड छैन राजेन्द्र महतोको। त्यसकारण
अब गृहमन्त्री बन्दैछन्।
अब नेपालको यही हो। अब हामीले संविधानै नमानिसकेपछि यसको निमित्त त हामीले
राजेन्द्र महतोले नेपालको नागरिकता लिएको रेकर्ड छैन नेपालको सरकारसँग।
गृह मन्त्रालयमा छैन यो आधिकारिक गृह मन्त्रालयले दिएको, तपाईँलाई म त्यो उपलब्ध गरौँला, हामीलाई दिएको गृह मन्त्रालयमा रेकर्ड छैन,
राजेन्द्र महतोले नेपालको नागरिकता लिएको रेकर्ड नेपाल सरकारसँग छैन।
छैन।
के भनेको तपाईँले?
यो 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 नेपाल हो, यो मात्र होइन, हामीले पछिल्लो चरण त संसद सचिवालयसम्म सम्पर्क गरेर महन्त ठाकुरको चाहिँ कुन हिसाबले नागरिकता ल्याएर छन्, चुनाव कसरी लडेका रहेछन् भनेर उनको नागरिकता हेर्न खोज्दाखेरि हामीले कहीँबाट उपलब्ध गर्न सकेनौँ।
पटक पटक मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे, साँच्ची यो कुरा
यो रेकर्ड यो रेकर्ड हो, राजेन्द्र महतो त हाम्रो यहीँ जनकपुर पारी भिटामोडको चाहिँ कर्जवा गाउँको भनिया छ होइन, त्यहाँ इन्डियाको नेपालको बोर्डरबाट 15 किलोमिटर उतापट्टि।
महन्त ठाकुर, राजेन्द्र महतो दुवैजना इन्डियाको।
यो त खोज अनुसन्धान गरेर खोजी पत्रकारिता गर्ने साथीहरूले नै तथ्याङ्कसहित सार्वजनिक गर्नुभएको छ नि। त्यसकारण महन्त ठाकुरको कुराकानी, उहाँ चाहिँ भारतको दरभङ्गामा जन्मिएर चाहिँ उहाँको मामाघर सर्लाहीमा आएर हुर्किनु भएको हो होइन, यसमा दुई मत भएन। उहाँहरू नै त्यो नागरिकता सिफारिस समिति बन्दाखेरि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बन्दाखेरि उहाँहरू नै चाहिँ त्यसको सर्वे सर्वा भनिसकेपछि नेपालमा तपाईँको 1,90,000 मात्रै होइन कि लाखौँ लाख भारतीयहरूलाई नागरिकता।
कति लाख भारतीयहरूलाई नेपालको नागरिकता दिएको छ?
अब यसको आधिकारिक तथ्याङ्क हामीले देखेको 2064मा मात्रै 60 लाखभन्दा बढी भारतीयहरूलाई नागरिकता वितरण गरिएको छ हामीले भन्दा। इन्डियाले नै योभन्दा पहिला चाहिँ 2072 असोज 3 को संविधान जारी भइसकेपछिको नाकाबन्दीको समयमा इन्डियाका चाहिँ अब नेपालका राजदूत भएर गइसकेका श्याम शरण लगायतका चाहिँ त्यहाँका व्यक्तिहरूले बोलेका आधिकारिक रेकर्ड सुन्ने हो भने 1 करोडभन्दा बढी भारतीयहरू नेपालमा छन्, उनीहरू सुरक्षित हुनुपर्छ भनेको त्योभन्दा 1 करोडभन्दा बढीले नेपालमा चाहिँ नागरिकता लिएर बसेका छन् भन्ने पुष्टि त्यताबाट हुन्छ। त्यसकारण
त्यो कुनै सरकारी रेकर्डमा राखिएको छैन।
यो सरकारी रेकर्डमा राखिएन। यसलाई हामीले अर्को एउटा तथ्यबाट हेरौँ। हेर्नुहोस् है, म तपाईँलाई यो नयाँ कुरा भन्छु, तपाईँले हेर्नुहोला, खोज गर्नुहोला, हाम्रो तथ्याङ्क विभाग नेपालको छ होइन। तथ्याङ्क विभागको आधिकारिक रेकर्ड 2068 सालको जनगणना अनुसार तराईको 22वटा जिल्लामा मात्रै 51.9% त्यहाँ दर्ज भएको छ। हेर्नुहोस्, 51.9 भनेको टोटल त्यो बेलामा 75 जिल्लाबाट 22वटा जिल्ला भनेको 53 जिल्लाभन्दा 22वटा जिल्लामा बढी नागरिक भइसकेका थिए। प्रश्न एक त्यहाँ। अर्को सिङ्गो नेपालमा करिब करिब त्यो बेलामा 2 करोड 84 लाख जनसङ्ख्या थियो, अहिले हाराहारी 3 करोड हामीले भन्छौँ। अहिले तथ्याङ्क विभागले जनगणना सुरुवात गरिरहेको छ, यो कोरोनाको कहरले गर्दा स्थगित भएको छ होइन। तथ्याङ्क विभागले एक वर्ष अगाडि सम्भावित आँकडा निकाल्छ, अध्ययन गर्छ, किन उनीहरूको त अपडेट भइरहेको हुन्छ। एक वर्ष अगाडिको तथ्याङ्क विभागको रेकर्ड अहिले पनि छ, त्यो हामीले चाहिँ गुगलबाट सहजै रूपमा त्यो तथ्याङ्क हेर्न सक्छौँ। उनीहरूको प्रक्षेपण तराईको 22 जिल्लामा 66% जनसङ्ख्या पुग्ने प्रक्षेपण छ। हेर्नुहोस्, भनेपछि तराईको 22वटा जिल्लामा 66% जनसङ्ख्या पुग्ने तथ्याङ्क विभागले नेपाल सरकारको आधिकारिक निकायले चाहिँ त्यो राख्छ भने अब हामीले यो सरकारले निकालेको चाहिँ यो नागरिकता ऐनमा 1,90,000 मात्रै हो, त्यो पनि चाहिँ उनीहरूले अधिकार पाएका छैनन् भन्ने यो सरकारको रुन्चे स्वर भनेको त नेपाललाई फिजीकरण गर्ने बाटोमा जानी जानी लिएर गएका छन्। त्यसकारण त हामीले भन्ने गरेका छौँ नि, केपी शर्मा ओलीले आफ्नो ज्यान बचाउनको लागि नेपाल राष्ट्रलाई मार्ने काम गर्दै हुनुहुन्छ। यो उहाँहरूको ज्यान बचाउनको निमित्त यस्ता झुट
कसरी ज्यान नभएदेखि उहाँको ज्यान धरापमा पर्थ्यो?
स्वाभाविक रूपमा उहाँहरूका ज्यान त होइन, उहाँहरूले आफैले
केपी ओलीले ज्यानै बचाउनका लागि मात्र हो यो गरेको। कसरी कोबाट खतरा थियो त्यो नेपालको प्रधानमन्त्रीलाई?
यो त तपाईँहरूले पत्रकारहरूले सोध्नु पर्यो नि, उहाँहरूका आफ्नो पार्टी कार्यालय धुम्बारीमा आउन नसकेर उहाँहरूको चाहिँ स्थायी कमिटीको बैठकै होइन, म यहाँ प्रधानमन्त्री क्वार्टरभित्रै बस्नुपर्छ, म यहाँ मात्र सुरक्षित हुन्छु भनेर प्रधानमन्त्रीले भनेको होइन। त्यो त उहाँलाई सोध्नुहोस् न कहाँबाट सुरक्षा हुन्छ कि हुँदैन। त्यो उहाँ त मलाई मार्छन् भन्ने डर त उहाँलाई थाहा छ त। अब त्यो
भनेको यो अहिले नागरिकताको अध्यादेश नल्याएको भए नेपालको प्रधानमन्त्रीलाई ज्यानको समेत खतरा थियो। त्यसो भए हो तपाईँले त्यो भने हो।
स्वाभाविक रूपमा, किनभने वीरेन्द्र मारिएको तथ्य बाहिर आएको छ नि, मदन भण्डारी यिनीहरूले त्यसै मारेका छन् र भनेको। मदन भण्डारी हत्याकाण्डकोमा त त्यो प्रतिवेदन केपी शर्मा ओली नै संलग्न रहेको त्यो प्रतिवेदनले बोल्यो। त्यो प्रतिवेदन आज केपी ओलीहरूले लुकाएको हो नि, माधव नेपालहरूले लुकाएका हो नि। आज त्यो प्रतिवेदन बाहिर खोजेर ल्याएर हामीले अध्ययन गर्दाखेरि के पायौँ भन्दा त्यहाँ हत्याका षड्यन्त्रकारीहरू त केपी ओली अहिलेका राष्ट्रपति समेत मुछिने देखियो। भनेपछि त हामीले त्यो बेलादेखिका यिनीहरूलाई राष्ट्रघाती कदम यिनीहरू गरी गरी आएर केपी ओलीको उदय, विशेष गरी मदन भण्डारीको हत्या भइसकेपछि, महाकाली सन्धि भइसकेपछि हेर्नुहोस् है, अनि क्रमशः धरहरा हत्याकाण्ड भइसकेपछि केपी ओलीको चाहिँ शक्ति हेर्नुहोस् त आज आउँदाखेरि संविधान विपरीत, यो बुर्जुवा भए पनि नेपाल विपरीतको संविधान भए पनि यो संविधानलाई नै मान्दिनँ म भनेर जान सक्ने यिनको त्यो आँट त्यो कहाँबाट आयो त भन्दा हत्या अपराधका श्रृङ्खलाबाट उदाएकाहरूको
अनि तपाईँ होइन केही समय अगाडि मसँग कुरा गर्दा मैले जान अन्जानमा गाली गरेँ होला केपी ओलीलाई, मेरो एकदम ठुलो भुल रहेछ, माफी चाहन्छु भने होइन तपाईँले मसँग?
एकदम हो। त्यो हामीले कुन कन्टेस्टमा भनेका थियौँ भने हामीले त्यहाँ फेरि अर्को त्यो सँगसँगै अर्को भनाइ पनि त भनेका थियौँ नि, केपी ओलीको निर्णय सही छ, कार्यान्वयन कसरी हुन्छ हेरौँ भनेर उहाँलाई हामीले चाहिँ राम्रो गर्दै हुनुहुन्छ क्यारे भनेर भनेको कुन सन्दर्भमा हो भन्दा पौष 5 को संसद विघटनलाई, अहिलेको संसद विघटनलाई हामीले सिधै विरोध गऱ्यौँ।
अहिले विरोध हो तपाईँ संसद विघटनलाई,
हो, विरोध त्यो बेलामा हामीले किन गरेका थियौँ त भन्दा केपी ओलीले कम्तीमा नेपाल विपरीतको संविधानलाई सुधार गर्ने गरी,
होइन संविधानमै नलेखेको संसद विघटन गर्ने बेलामा तपाईँले सपोर्ट गर्ने, अनि धारा 5 सम्म पुगेर 7मा गएर विघटन गर्ने भनेर उहाँ त अहिले संविधान सम्मत मैले गरेँ भन्नुहुन्छ, तपाईँ कहाँबाट विरोध गरे फेरि अहिले?
त्यही त म यसलाई प्रष्टीकरण दिन्छु नि। आज तपाईँलाई विशेष धन्यवाद, मैले प्रष्टीकरण दिने मौका पाउनुपर्छ। हामीले त्यो बेला भनेको कारण के थियो भने नेपाल विपरीतको संविधानलाई अब केपी ओलीले काहीँ न काहीँ सुधार्छन् है। इन्डियाले पनि नेपालमा जो विरोध गरेको थियो र छिमेकी राष्ट्र चीनले पनि विरोध गरेको थियो, यो नेपाल विपरीत मात्र होइन, चीन र भारत विपरीत पनि यो संविधान छ। त्यसकारण यो सुधार गर्नको निमित्त चाहिँ अब बीजेपीले पनि सकारात्मक तरिकाले हेर्छ र त्यसको निमित्त भारतका विशेष व्यक्तित्वहरू आएर प्रधानमन्त्रीलाई भेटिसकेपछि र लिपुलेख होइन, त्यो कालापानी लिपुलेखको नक्सा नेपालको भइसकेपछिको स्थितिमा चाहिँ प्रधानमन्त्री अब सुध्रिनु भएछ भन्ने हामीले अनुमान गरेका थियौँ। र हामीले के भन्यौँ भने ठिक छ, संविधानभन्दा उहाँले गरेको आफूले चाहिँ त्यो कालकुट विष खाइकन पनि म चुनावमा गएर चाहिँ ताजा जनादेशमा जान्छु र देशभक्त नेतृत्वहरू म लिएर आउँछु, त्यसपछि संविधान संशोधन गर्छन्, अब मेरो समय चाहिँ छैन, म प्रधानमन्त्री पनि हुन्न, पार्टी अध्यक्ष पनि हुन्न भनेर उहाँले स्थायी कमिटीमा भनिसकेको कुरालाई हामीले कोट गरेका थियौँ। त्यसमा के थियो भने अब केपी ओली अगाडि पनि नबढ्ने भनेपछि युवा पुस्तालाई उहाँले आफूले एउटा संविधानभन्दा विपरीत निर्णय गरेर भए पनि सत्ता हस्तान्तरण गर्दै हुनुहुन्छ भनेर हामीले स्वागत गरेको र त्यो सँगसँगै पछि हामीले कतिसम्म आम हामीले मात्र होइन आम नेपालीले चाहिँ कतिसम्म अनुमान गरेका थिए भने कम्तीमा पनि यो संविधान उहाँकै पालामा हिन्दू राष्ट्र नेपाल र सङ्घीयता, हिन्दू राष्ट्र नेपाल कायम गराउने, धर्मनिरपेक्षतालाई हटाउने, यो आम नेपाली जनताको मनोभावलाई चाहिँ समेट्ने र सङ्घीयता खारेज गर्ने यो आवश्यक छ भनेर उहाँले राजनीतिक भाषण गर्नुहुन्छ होला भनेर त पछिल्लो चरण चाहिँ संसद विघटन भइसकेपछि दरबार मार्गमा उहाँले बोल्नुहुन्छ भन्ने नेपाली जनताको अपेक्षा थियो कि थिएन। त्यसलाई हेरेर हामीले के भनेको थियौँ भने यो कुरा गर्नुभयो भने ठिक छ, नेपालले चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीलाई देशभक्त राष्ट्रभक्त मान्नुपर्छ भनेर जो हामीले भन्यौँ, तर यो ठिक उल्टो गर्नु भएन।
उहाँले गर्नु भएन त्यो तपाईँले।
त्यसकारण नेपाल राष्ट्रलाई टुक्र्याउने, त्यसकारण पछि हुँदा हुँदा त्यो घटनापछि तपाईँलाई मैले स्मरण गराएँ, मदन भण्डारी हत्याकाण्डको प्रतिवेदन हामीले हेऱ्यौँ नि, हेर्ने बित्तिकै त मदन भण्डारी हत्याकाण्डकोमा समेत हामीले छाया केपी शर्मा ओलीको र विद्या भण्डारीको देखिसकेपछि चाहिँ अब कसरी पनि हुँदैन भन्ने त हामी स्पष्ट त्यहाँ भएको हो। त्यसकारण
अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्थ्यो होइन, गल्ती भयो, त्यही हो तपाईँले भन्न खोजे।
अब अहिले सबभन्दा पहिला कम्तीमा यही बुर्जुवा संविधान भए पनि यो सरकारलाई पहिला नहटाइकन त हुँदैन। त्यसकारण वैधानिक तरिकाले सरकार हटाउनलाई त शेरबहादुर देउबा विकल्प त हामीले पेस गर्नु पर्थ्यो। त्यसकारण शेरबहादुर देउबा भन्दा पनि सरकार हटाइसकेपछि बनाउने सरकार अर्को भनेको त स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस अगाडि देखिन्छ, सहमति त्यही भएको छ, संविधान अनुसार अगाडि बढ्नुपर्छ भन्ने हो।
हस्, धेरै धेरै धन्यवाद सर महत्त्वपूर्ण समयको लागि।
हाम्रो पार्टी नेपालको भनाइहरू जनतासम्म राख्नको निमित्त निरन्तर ओटिभी नेपालले मौका दिनुभएको छ। यसको निमित्त ओटिभी नेपाल र तपाईँ शिवशक्ति आचार्यजीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।